बुढी ल्याएर आएको थियो, घरमा खायो
त्यति नभने मगर अत्याइदिएछ।
रोटी, त्यो केरा घरमा खायो 10वटा कोसा मुढे यत्रो यत्रो घरमा खायो।
के लामो त्यो कताबाट ल्यायो हो कुनै जुठेको दोकानमा
आयो त्यहाँबाट फेरि
साङको मुखमा थियो कि होटेल राखेको
त्यो बेलामा सानो थियो क्या, छेउटाको सानो सानो ओह्रालोमा छाप्रो भट्टी थियो, त्यहाँनिर ठुलो कोसा त्यहाँ खायो 5 वटा कोसा, त्यहाँ 5 वटा कोसा आयो।
लामो बाट आउने बाटो र ओह्रालो झर्ने बाटोमै थियो कि त्यो।
बुढाले फेरि कब्जाउनु फेरि खानु दियो भने खायो 5 वटा कोसा, फेरि यो ल्याइदिइरहेको थियो फेरि मुढे कोसा, त्यो नि खायो फेरि। कब्जा बुढो हे
कतिवटा खानुभयो?
कहाँ हो नि एक हात केरा झुन्डेर आएर रहेछ ठुलो केरा लस्करै एक घर केरा त खट्टै खाइराखेर आएर कप्तान बुढो नानी म त गुरुबा देखेर अचम्म लाग्यो नानी भन्छ के भयो र भने
एकपल्ट
संसारले पनि खाइसक्दैन त्यो केरा भन्थ्यो।
पानी भन्ने डोको भयो भने मलाई के बोकेर ल्याएर लैलिएर बुद्धि खेतबाट म ठाटीबुढीबाट आएको, ठाटीबाट आएको बुद्धि खेतीबाट मायाको मैले त्यो केरा दिन्न भने बुढी मगाले दिन्न कि दिन्न हेत्तेरिका कति छ
कहाँ लान लाग्यो केरा चाहिँ?
बेच्न ल्याएको
तपाईँलाई एक हाते खाला आधा घन्टामा कहाँ पुगेर जाने, पछिबाट बेच्नु जान्छु। अनि खारबानी आयो, खारबानी आएर त्यो के अरे त्यो यहाँ बुढो बुढीको बुढीको नाम
सूर्य बुढोको सूर्य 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 नेवार
सूर्य नेवार खारबानी।
सूर्य नेवार बुढोबुढी त्यो बुढोबुढी पनि त्यसरी माया गर्छ नि त, धेरै खाइदिन्छ त पैसा दिएर
कृषि भने कृषि भन्यो त्यो नेवार घरमा भट्टिदियो। खोसेँ मैले त डोकोमै समायो, मान्नु दिएन। हेर्न बाजे यो बुढीमाले बुद्ध खेतीबाट मागेको भने दिएन भनेर समायो। समाएर बसेर खाएको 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 एक डोको केरा त कहाँ 3 वर्ष पाइरहेछ खाएको खाएकै। अनि ल गन्ध कति वर्ष भयो पैसा 2 रुपियाँ, 2 रुपियाँ केरा डोको पऱ्यो होइन 3 मोड, अनि 3 मोड खोल्यो।
त्यो बेलामा त अब
अहिलेबाट म माया होइन तपाईँलाई दिएन। अहिले भैँसी त्यो नेवारले भैँसी बनाइदियो, भैँसीले नि आधा मात्रै खायो। त्यहाँको घर मान्छेहरू जम्मै चक्क परेको त्यो
बोक्रा
मिटिनी छोरीले गैरौँबाट मिटिनी छोरीले यत्रो एक बाजी जाने भुर्को बाउलाई दही सँगालेर ल्याएर चाहिँ बुढाले
खाएर आयो। फेरि घरमा आयो क्या, फेरि घरमा आयो फेरि त्यो कर्णबहादुर फेरि भाँडो लिन आएर सालबोट त्यो सालबोट ढ्याउटो लिन आएर।
सालबाट जाने भनेर
अनि त्यो दिन घाइरोङको त्यो कुमारीले नै दही र केरा ल्याएर
केरा पनि ल्याएको अमिलो न अमिलो यत्रो एक बाजी जाने भुर्को भइरहेको दही बिहान जाडोमा फेरि
त्यो केरै खायो। खारमा त्यत्रो केरा खाँदा नि त्यो केरा खायो, केरा दही पनि खायो।
स्वतै खाइराखेर गएको।
दुई बाना जति दही ल्याएर छ, केरा पनि ल्याएर छ, खायो। आयो त्यहाँबाट खाएर गयो भाँडो पुगेर अनि उहाँ गएको,
ल लुङ्गामा
फेरि उहाँ गएर नि खानुभयो।
लुङ्गा गएको त दाइ 5वटा केरा थियो कसो खानुहुन्छ भने दिनु दाइ मर्छ अहिले कम्ती खाएर भैँसीले जति खाएको भने त्यो स्वास्नी गाली गरेर खानु खानु अनि भरे नाच्दाखेरि जामो छेड त दाइले भक्कै म त कोक्रा खानु पर्ला भरे।
सालबोट गएछ फेरि चारवटा नानी ठेकीभरि दही रे।
त्यहाँबाट त्यो त खायो। अनि त्यहाँबाट पहिला झर्ने आउँछ भनेर
एकै दिनमा खानुभएको थियो?
बिहानदेखि खाएको कतिले 3 बाजी दही खायो होला, 2 घडीको केरो खायो होला।
अनि अब अगाडि एक घडी गबारो छ मेरो के गबारो चौरीबाट सुकिन्छ, अब अगाडि काटेको सुक्यो, केरा जम्मै फाल्यो। अब अलिअलि हरियो हरियो मात्रै भएको छ, अब पहिला पहिला भएको भन्यो त्यो केरा हेऱ्यो अहिले त केरा नकाम भर्खर खाएर आएको छ, हो नदिने हाम्रो दाइलाई नदिने भने त्यहाँबाट अनि त भर्खर गुलियो छ दाइ त खानु हामी दिएर पक्कै छिटो आएछ कम्ती खानु भैँसी भन्यो गाली
अमिलो सुन्तला नि खाएको फेरि अमिलो सुन्तला।
दिएर बस्यो। दिएर बस्यो अनि सक्ने सक्यो सक्यो। अनि त्यहाँबाट बिहान दुईवटा एमएलए 4 बजी जाने डल्लो बोली पिटो रहेछ। 4 बजी जाने डल्लो।
कति सालमा आमा?
सबै चिउरी।
अँ, जाने सालमा।
कति सालमा गएको सालमा?
32 सालमा।
32 साल।
दुईजना एमएलए धर्मैया र दिलमैयाले दुईजना एमएलए खेलाएको छ। थालमा हालेर म त
के खानु भएको थियो चाहिँ?
हेत्तेका 4 बजी चिउरी खाएँ। चिउरी त्यो खाएर तल घरबाट बोलाउन आयो तल गुरुबा यसो आउनु भयो तल घरमा गएको त यो त कसो दुई हात रहेछ।
त्यो चाहिँ भोलिपल्ट फेरि
10 कसो रहेछ त्यो पनि खायो। 4 बजी चिउरी खायो त्यो पनि खायो। होइन हिँड्न सक्दैन म त लगाएर ढ्याउरो ढ्याउरो ल्याएर गयो ल्यायो पातलेमा के गर्ने म त यो खाएँ। खाएको त मितले अर्को मितले ल्याएर गयो ढ्याउरो भाँडो ल्याएर गयो पातलेमा घर घर चिन्दैन के गर्ने अब भनेर गएको त तलबाट गएको त त्यो असिलो गाडाले टोपी कता तान्यो के कता तान्यो उल्लुल्लु।
छोप्राको त्यो चोरगाडीबाट छोप्राबाट यो पातले।
ए, माथि उयो। त्यो माथि ठुल्ठुलो गराहरू बुढी दुइटा कता टिपेर अनि मेरो लागि भनेको बुढी दुइटालाई तिमी भर्खरको रहेछ बाबु हो सक्दैन भन दिँदैन